अलि फरक किसिमको फिल्म भएकोले चाहिँ अलिकति आश लागेको छ, किनभने फिल्म एकदमै राम्रो पनि भन्दिनँ म है, तर हेर्दा चाहिँ एकदमै राम्रो छ, रमाइलो लाग्छ। अहिले जति पनि समाजमा रेप केसहरू भएको छ होइन, त्यसलाई समेटेर बनाइएको छ मजदुरहरूको लागि विशेष गरी।
सिनेमा किन सफल हुन्छ भने म खेलेको छु, त्यही भएर सफल हुन्छ।
अरू मुभीहरू चाहिँ लभ ओरिएन्टेड हुन्थ्यो भने यसमा चाहिँ it's like everything, सबैको मिक्सचर छ यो मुभीमा।
बचाउनु पनि धेरै गाह्रो र बनाउनु भन्दा पनि लगाउनु धेरै गाह्रो रहेछ।
जोसुकैले जतिसुकै फुर्ती लाए पनि यो संसारमै मजदुर बिना कहिले पनि देशको बिकास हुँदैन।
अहिले चाहिँ यो चलचित्र झुन्डिएर इन्डस्ट्री खत्तम भएको छ, एकता सिनेमा चलेको छैन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
काम भनेको कुनै पनि ठुलो र सानो हुँदैन, कामलाई पूजा गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो श्रेय हो। त्यसले गर्दाखेरि डिरेक्सन पनि, एमसी पनि, पत्रकारिता पनि, कलाकारिता पनि, संसारको कुनै पनि कामलाई यदि संसारको कुनै पनि कामलाई पूजा गरियो भने, त्यो कामलाई श्रद्धा गरियो भने जुनसुकै क्षेत्रमा पनि उत्कृष्टता हासिल गर्न सकिन्छ भन्ने चाहिँ चलचित्र पसिनाको क्रिम हो।
ढिलै भए पनि नयाँ वर्षको शुभकामना पनि छ र हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म आइदिनु भएकोमा, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धेरै धन्यवाद। फिल्म बनाउनु भन्दा पनि बचाउनु पनि धेरै गाह्रो र बनाउनु भन्दा पनि लगाउनु धेरै गाह्रो रहेछ सबैले भन्थे, तर मलाई आज आफैले भोगेँ यो कुरा। तर पनि त्यही आज फिल्म आफ्नै पसिनाको टिमहरूले चाहिँ सहयोग राम्रोसँग दिनुभएको हुनाले आज यही फिल्म ट्रेलरमा हालिराखेको छु। आज ट्रेलर रिलिज हुँदैछ र 27 गते प्रदर्शनमा गइरहेको छ। अब यस्तै गरेर सबैजनाको माया प्रेम ममता सबैजनाको पाइयो र दर्शकहरूको माया पाउँछु भन्ने आशा छ र पत्रकार मित्रहरूले त हामीलाई सहयोग गरिरहनु भएको छ र अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशामा धेरै छु र यति भन्दै स्वागतम स्वागतम स्वागतम।
सबभन्दा पहिला त नयाँ वर्षको मङ्गलमय शुभकामना तपाईँहरू सबैलाई। यो पसिनाको टिजर हेर्नलाई सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा के हुन्छ भने हामीले जति नै मेहनत गरे पनि त्यो मेहनतलाई जनता समक्ष पुर्याइदिने एउटा ठुलो ऐवारा बोकेको तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको सहयोगको हामी सदा अपेक्षा गर्छौँ, सदा आभारी पनि रहनेछौँ। र जहाँसम्म सिनेमाको कुरा गर्दाखेरि एउटा कुरा के हो भने जोसुकैले जतिसुकै फुर्ती लाए पनि यो संसारमै मजदुर बिना कहिले पनि देशको बिकास हुँदैन। हाम्रो भान्सा चोटादेखि लिएर अफिस कारखानादेखि लिएर पुरा राष्ट्रको विकास नै मजदुरहरूको कठिन प्रयासबाट, परिश्रमबाट हुने गर्छ। त्यही मजदुरलाई टाउकोमाथि या छातीमाथि राखेर उहाँहरूको महत्त्वतालाई बुझेर यो फिल्म बनाइएको मैले महसुस गरेको छु। त्यसलाई तपाईँहरूले पनि त्यसरी नै एकचोटि हेरेर त्यस कसरी मनन गर्न सक्नुहुन्छ त्यो मनन गरेर जनता सामु त्यसलाई बताइदिनु होला, पुर्याइदिनु होला, त्यही अपेक्षा गर्छु।
उपस्थित भइदिनु भयो, धेरै खुसी लाग्यो। मैले एक्सपेक्ट गरेको थिइनँ यति धेरैजना आउनुहुन्छ भनेर, तर एकदम खुसी लाग्यो। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ यो मजदुरहरूको लागि अहिले जति पनि समाजमा रेप केसहरू भएको छ होइन, त्यसलाई समेटेर बनाइएको छ मजदुरहरूको लागि विशेष गरी। कमर्सियल मुभी नै हो, कमेडी पनि छ, एक्सन पनि छ र थुप्रै राम्रो कलाकारहरूसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। र विशेष गरी महिलाले बनाएको चलचित्र भएर अलिकति स्पेसल लाग्यो। अनि हाम्रो इन्जिनियर दाइ हुनुहुन्छ, उहाँले पनि बनाउनु भएको मिलेर एकदमै रमाइलो लाग्यो। अनि शरद दाइले डिरेक्सन गर्नुभएको छ, जुन स्क्रिप्टमा लेखेको तिमीले त्यही भन्न पर्दैन, तिमीलाई जुन सजिलो लाग्छ त्यसरी नै भन भनेर एकदम राम्रो तरिकाले डिरेक्सन गर्नुभयो। अनि रवि दाई अनि थुप्रै कलाकार हुनुहुन्छ, सरोज दाई अनि हाम्रो साइला भइहाल्यो, उहाँ आउनु भएन। एकदमै रमाइलो भयो काम गर्दाखेरि। अनि हाम्रो एकदम लेट आउनुभयो उहाँ, एकदमै राम्रो कमेडी छ उहाँको चाहिँ, एकदम रमाइलो छ मुभी। ओभरअल मुभी भन्नुपर्दा एकदमै रमाइलो छ। I hope हजुरहरूलाई ट्रेलर मन पऱ्यो होला र फिल्म पनि अडियन्सहरूलाई मनपर्छ होला जस्तो लाग्छ मलाई। Thank you so much.
सबैजनाको साथ सहयोगले पसिना साँच्चीकै हलमा एकदम हामीले पसिना काटुन्जेल हेरौँ, पसिना पुस्दै हेरौँ, यति हेरौँ हामी, यति हल भरियोस् कि उहाँहरूले त्यो हलमा गएका दर्शकहरूबाट धेरै आशीर्वाद, धेरै माया, धेरै सद्भाव, स्नेह पाउनुहोस्। र यो चलचित्रले अहिलेको समयमा अलिकति फरक धारको चलचित्र छ जस्तो लाग्छ मलाई। यो पसिना एउटा श्रमको कथा छ, श्रमजीवीको व्यथा छ। यो चलचित्र भोलिका दिनमा अरूले पनि यस्तै धारको चलचित्र बनाउनु पाए हुन्थ्यो भन्ने खालको चलचित्र भएर हलहरूमा खचाखच भएर तपाईँ हामी दर्शकहरूले अरू दर्शकहरू ल्याएर हेर्न जान पाऊँ। र यो इन्टायर टिमलाई हार्दिक शुभकामना र बधाई।
पहिला त यो चलचित्र एउटा समाजसेवी जसले समाजको सेवा गर्ने गर्दछ र अर्को इन्जिनियर जसले देशको बलियो निर्माण गर्नेछ, ती दुई व्यक्तिद्वारा बनेको छ र यसको कथावस्तु धेरै राम्रो छ। र यो चलचित्र अहिलेको विषयवस्तुभन्दा अलगै जसले चाहिँ समाजलाई एउटा राम्रो सन्देश दिने, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, तर पसिना पनि सही ठाउँमा बगाए मात्र राम्रो हुन्छ, नराम्रो ठाउँमा गलत ठाउँमा बगायो भने त्यो पसिनाको कुनै मोल हुँदैन भन्ने सन्देश दिएको छ। र यस चलचित्र हेरे पश्चात, अलिक कमेडीमा भनौँ, यस चलचित्र हेरे पश्चात हाम्रो अनु शाह गौरव पहाडी जस्तो मान्छेलाई देशमा राखेर रवि शाह जस्तो मान्छेलाई चाहिँ देशबाट लखेट्नको लागि हामी सबैजना लागि पर्नुपर्छ अनि चलचित्र देशको स्थिति राम्रो हुनेछ। धन्यवाद।
पसिना ट्रेलर हेऱ्यो, अब हप्तैपछि चलचित्र आइरहेछ, हप्तैपछि चलचित्र ड्युटीमा जुटिरहेछ। सबभन्दा पहिले त यो सिनेमा जोडेको लागि धन्यवाद दिनुपर्छ, किनभनेदेखि हाम्रै चलचित्र स्वदेशी चलचित्र जुराएर नै खतम पार्ने हो, रोकेर रोकै नसक्ने हो। हिजो अस्ति पनि एउटा हाम्रो पत्रकार निर्माताको एउटा छलफल छ, त्यहाँ पनि वितरकलाई दोष दियो। चलचित्र भनेको वितरकले डेट हाल्ने हो, यो यहीँ गलत म्यासेज र गलत रोल ल्याएको छ निर्माताहरूले। डेट हाल्ने निर्माताले हो, त्यसपछि हामी त्यो सहकार्य गरेर हामी अरू कुन कुन मुभी छ भनेर हामीले त्यसले मिलाएर गर्ने हो। सधैँ हामीले वितरकलाई आरोप लगाउने छ, यो चाहिँ गलत कुरा हो। र चाहिँ नि हिजो कलङ्क भन्ने सिनेमा आज रिलिज हुनु थियो, हिन्दी सिनेमा, त्यो भएन। कारण के भनेदेखि नेपाली चलचित्रलाई प्रोत्साहनको निमित्त, नेपाली चलचित्र चलिरहेछ त्यसको लागि बचाउनुको निमित्त फ्राइडे मात्रै रिलिज गर्ने भनिएको, तर धेरैवटा दुई चारवटा पत्रिकामा चाहिँ सिनेमै हिन्दी सिनेमै ब्यान गरेर लेखियो। त्यसले गर्दाखेरि नकारात्मक त्यसमा चाहिँ नि बुझाइन्छ र चाहिँ नि दुईवटा सङ्घको झगडा हुन्छ। त्यस कारणले हामी हिजो नै बसेर यस्तो होइन निकाल्दा निकाल्यो। र तर अहिले चाहिँ यो चलचित्र जुटिएर इन्डस्ट्री खत्तम भएको छ, एकता सिनेमा चलेको छैन। सिनेमा नचलेको अवस्था चाहिँ के छ भने म अहिले यो माइक हातमा भएको म दुई शब्द चाहिँ म क्लियर पार्न चाहन्छु। डिस होम नामै टोकेर भन्नुपर्दा डिस होम लगायत टेलिभिजनले चलचित्र छिट्टै प्रदर्शन गर्नु, हलमा सँगसँगै प्रदर्शन गर्नु, हलको एक हप्तापछि प्रदर्शन गर्नु देखाइन्छ त्यो, र युट्युबमा चलचित्र छोड्नु, त्यसले गर्दाखेरि अहिले नेपाली चलचित्र धराइसो परेको छ। यो चलचित्र चाहिँ अहिले यो खाले चाहिँ नि कुनै पनि निर्माताले चाहिँ त्यसरी नगर्नु होला। र चाहिँ नि सायद हामी केही दिनमा निर्माण सङ्गठनसँग चाहिँ नि विकास बोर्डमा हामी लिखित यो राख्नेवाला छौँ, किनकि चलचित्र क्षेत्रै रहेन भने हामी कोही पनि रहँदैन, न तपाईँहरू रहन्छ, न हामी रहन्छ, न कलाकार रहन्छ, कोही पनि रहँदैन। त्यस कारणले उद्योगलाई बचाउन निमित्त यो दुई चिजले चाहिँ एकदमै हामीलाई ह्याम्पर पारेको छ र दर्शक हलमा आउनै छोडिसक्यो। त्यस कारणले पसिनाको ट्रेलर हेऱ्यो, पसिना मात्रको कुरा गरेको छैन मैले, उद्योगको कुरा गरेको छु मैले। पसिनाको ट्रेलर हेऱ्यो, असाध्यै राम्रो छ र दर्शकले राम्रो हुनु पर्यो, मेरो भनाइ त्यो हो। दर्शकले कुन कस्तो खालको चलचित्र मनपर्छ भन्ने त्यो स्क्रिप्ट खोल्नु पर्यो। अहिले मेन भनेको स्क्रिप्ट हो। खेल्ने कलाकार सायद डाइरेक्टर साहबले खेले पनि त्यो सिनेमा चल्छ, त्यो कन्टेन्ट चल्ने हो क्या, त्यो कथा चल्ने हो। त्यस कारणले म के भन्छु, सबैले निर्माता साथीले आग्रह गर्न चाहन्छु, बरु 6 महिना ढिला होस्, अलि राम्रोसँग स्क्रिप्ट चाहिँ बनाउनुहोस् र बाँकी भनेको दर्शकको हातमा हो र पब्लिसिङको हातमा हो।
म आज कलाकारको रूपमा आएको छु पसिनामा। धन्यवाद दिन चाहन्छु यो टिमलाई। म कसरी जोडिएँ भने डाइरेक्टर साहबले प्रोडक्सन म्यानेजरलाई एउटा राम्रो रेडियो स्टेसन खोज्नु, एउटा राम्रो कलाकार खोज्नु भन्नुभएको रहेछ। यहाँनिर हामीले सुटिङ गरेका थियौँ सैठो खोलामा, रेडियो एस जनता मिडिया नेटवर्क यहाँनिर थिएँ। अनि मलाई चाहिँ तपाईँ रोल गर्नुहोस् भन्नुभयो। यसो सोचेँ के रोल छ भनेको मैले काम गरिरहेको 20 वर्षदेखि गरिरहेकै काम रहेछ भनेको पत्रकारितासँगै सम्बन्धित विषयवस्तु रहेछ। खासमा म श्रमजीवी पत्रकार हो, तर सिनेमामा श्रमजीवी पत्रकारको रूपमा चाहिँ अनुजी हुनुहुन्छ। म चाहिँ श्रम शोषण गर्ने मालिकको रूपमा रहेको छु यो सिनेमा चाहिँ। अहिले भर्खर हेरेँ रवि दाईको छोरीको भूमिकामा। यो विशेष ठुलो टिमसँग मलाई यसरी जोड्ने अवसर दिनुभयो। वास्तवमा कलाको मात त छ मसँग, खासमा म कलाकार त होइन, पत्रकार हो पेसाले, गीतकार हुँ। धेरै गीत मन पराइदिनु भएको छ। सिनेमामा गीत लेख्न दिएको भए राम्रै लेख्थेँ होला, तर अभिनय गराउन दिनुभयो, गर्न लगाउनु भयो, राम्रो छायाङ्कन गरिदिनु भएको छ। मैले हेरिरहेको छु, फोटो राखिरहेको छु मैले। सबै टिमलाई धन्यवाद दिन चाहन्छु। र यो सिनेमा किन सफल हुन्छ भने म खेलेको छु, त्यही भएर सफल हुन्छ। अनि गोपाल दाई हुनुहुन्छ, गोपाल दाईले राम्रोसँग यसलाई डिस्ट्रिब्युसन गरिदिनुहुन्छ, सिनेमा सफल हुन्छ। धन्यवाद।
I'm a little late. Actually, I'm very late because of I also work in Himalaya Television, so त्यहाँ पनि सुटिङ भएको कारणले गर्दा चाहिँ मैले म्यामलाई चाहिँ भनिरहेको थिएँ अलिकति लेट हुन्छ भनेर, and I tried my best to come र राइट टाइममै आइपुगेछु। And yes, Pasina the Sweat, which is about to be release, त्यसको लागि चाहिँ तपाईँहरूको पनि साथ चाहिन्छ हामीलाई। एन्ड अफकोर्स सबैजनाले भनिसक्नुभयो आफ्नो about the movie, what is it about भनेर। Yes, it is all about labour र हामीले पनि एकदमै मेहनतका साथ काम गरेका छौँ र I am very much glad मभन्दा एकदमै सिनियर मोस्ट एक्टर एक्ट्रेसहरूसँग काम गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। एन्ड अल्सो our director एकदमै मजाको हुनुहुन्छ उहाँ, त काम गराउने जुन किसिमको उहाँको एबिलिटी छ नि, त्यो चाहिँ नि अब हरेक एक्टर एक्ट्रेसहरूलाई, म पनि अब नयाँ नै हो यो फिल्डमा, तर जुन तरिकाले काम गराउनुहुन्छ म पुरानै हो कि क्या हो जस्तो पनि फिल गराउनु भयो उहाँले। Because एउटा लाइनमा मात्र, एउटा बाउन्ड्रीमा मात्र नभइकन हरेक किसिमले अब आफ्नो तरिकाले पनि एक्सप्रेस गर्ने, यो यसमा यही नै हुनुपर्छ नभइकन you can act whatever you want to, however you want to, जसरी राम्रो हुन्छ भनेर यो कुरा पनि उहाँले धेरै चिज पनि सिकाउनु भयो। And I am very much happy, छिटै नै रिलिज हुँदैछ, त्यसको लागि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। And to the audience as well, Nepali मुभीलाई माया गरिदिनु होला। And as I said that it is very different movie than others, किनभने अरू मुभीहरू चाहिँ लभ ओरिएन्टेड हुन्थ्यो भने यसमा चाहिँ it's like everything, सबैको मिक्सचर छ यो मुभीमा। It's not about love, it's not about comedy, लेबरको लागि बनाएको मुभी हो specially. So yes, thank you so much.
सबैजना नेपालमै बसेर काम गरेको त, नेपालीहरू नेपालमै बसेर काम गरेको त धेरै राम्रो, हेर्नुहोस् होइन, विदेशिनु पर्दैन नेपालीहरूलाई। त्यो वातावरण एकदम सफल तरिकाले भइसकेको छैन अहिले, किनभने यो बाध्यता हो विदेशिनु भनेको। र यसमा चाहिँ श्रमिकहरूलाई कसरी शोषण हुन्छ होइन, अनि बालबालिका अहिले जुन रेप भइरहेछ होइन, त्यसलाई कसरी समाधान गर्ने, जुन कुराहरू चाहिँ मैले मिडिया मार्फत जनताहरूको सामु पुर्याइरहेको छु, त्यो काम चाहिँ मैले गरेको छु। र यो अहिले बनिरहेको फिल्महरूभन्दा अलि फरक किसिमको फिल्म भएकोले चाहिँ अलिकति आश लागेको छ, किनभने फिल्म एकदमै राम्रो पनि भन्दिनँ म है, तर हेर्दा चाहिँ एकदमै राम्रो छ, रमाइलो लाग्छ। त्यसैले चाहिँ दर्शकहरूलाई बाँध्न सक्छ कि जस्तो आश लागेको छ मलाई।
यो जति फिल्ममा लगानी लगाउनु भएको छ नि, त्यो उठ्न सक्छ कि सक्दैन?
यो लगानीकर्तालाई दिन्छु म।
ल उहाँ।
ठुलो बजेटको फिल्म होइन, ठिक ठिकैको बजेट हो, त्यसले गर्दा उठ्ला जस्तो पनि लाग्छ मलाई। हामीलाई 1-2 दिन चल्यो भने उठ्ने चान्सेस चाहिँ 99% छ होइन। हामीलाई चाहिँ 4 करोड 5 करोड लगानी गरेको भए गाह्रै हुन्थ्यो 10 करोड कमाउन। त मलाई लाग्छ 1 करोड कमाइदियो भने त हामी त्यो फेरि पार्टी नै गर्नु लाग्छ सर।